तपाईँलाई थाहा छ, रियल मेड्रिडको अहिलेको अवस्थामा टिमको की प्लेयर, जसको बिना टिम स्क्वाडको हामी कल्पना समेत गर्न सक्दैनौँ, त्यो प्लेयर को हुनसक्छ? जो कहिले पनि हाइलाइटमा आउँदैन, जसको बारेमा हामी कहिले पनि कुरै गर्दैनौँ, जसको बारेमा हामी चर्चै गर्दैनौँ, हामी जसको तारिफै गर्दैनौँ, त्यो प्लेयर को हो तपाईँलाई थाहा छ? हजुरको दिमागमा आइरहेको होला, यो त इजी हो नि, किलियन एम्बाप्पे। कोही कसैको दिमागमा आइरहेको होला जुड बेलिङ्गम, कसैलाई लागिरहेको होला कि भिनिसियस, अनि कसैलाई लागिरहेको होला कि आर्दा गुलर हुन्। यी सबै इम्पोर्टेन्ट प्लेयर नै हुन् जसले राम्रो रोल खेल्छन्। स्पेसल्ली एम्बापे त झन् एम्बापेको गोल बिना त हामीले अहिलेको सिजन त विन नै निकाल्न सकिरहेको छैनौँ। त्यसैले एम्बापे पनि इम्पोर्टेन्ट नै हुन्। तर जसको बारेमा म कुरा गर्न खोज्दैछु, त्यो प्लेयर एम्बापे भन्दा इम्पोर्टेन्ट छ। सुन्नुहोस् है, त्यस्तो प्लेयर जसलाई हाइलाइटमा आउनु छैन, जसलाई चाहिँ आफूले जस लिनु छैन, आफ्नै टिमको होस् या अपोजिसनको टिमको होस्, कोही प्लेयरसँग डिस्कस गर्नु परेको छैन, ओभर एट्याचमेन्ट गर्नु परेको छैन, मास्टर माइन्ड र इन्टेलिजेन्ट माइन्डका साथ only focus on the mission मात्रै दिमागमा आइरहेको छ। जब रियल मेड्रिडको स्ट्राइकरले एट्याक गरिरहेको हुन्छ, त्यो बेलामा मिडफिल्डमा खडा हुन्छ ताकि अपोजिसन्सको प्लेयरहरूले बल काउन्टर अट्याक नगरोस्। जब गोल स्कोररले असम्भव देखिने एङ्गलबाट क्रस बलको आशा गरेको हुन्छ, त्यो बेलामा बल क्रस गर्नेदेखि लिएर जति बेला टिमलाई राइट विङको जरुरत हुन्छ, त्यति बेला राइट विङ खेलिदिन्छ र कुनै बेला मिडफिल्डको जरुरत होला, त्यो बेलामा मिडफिल्डमा फिट भइदिन्छ। अरू त अरू, जति बेला राइट ब्याकको आवश्यक हुन्छ नि, राइट ब्याकमा समेत फिट भइदिन्छ। त्यस्तो खालको भर्सटाइल प्लेयर, जसलाई कुनै खालको डिमान्ड छैन, हाई खालको डिमान्ड छैन, मलाई यो चाहियो त्यो चाहियो छैन, र पनि टिमको लागि कहिल्यै गोल गर्दैन। यदि गोल गरिहालेमा जुन गोल तपाईँ हामीले पत्याउने गाह्रो खालको गोल गर्छ, त्यस्तो प्लेयर जसलाई तपाईँ हामीले अहिलेको अवस्थामा स्क्वाडबाट निकाल्ने भने फुटबल टिम टिम लाग्दैन, कुनै कबड्डी टिम खालको लाग्छ कि, त्यस्तो की प्लेयर। र पनि तपाईँ हामीले त्यस्तो प्लेयरलाई कहिल्यै पनि कुरा गरेनौँ, कहिल्यै पनि हाइलाइटमा ल्याएनौँ, कहिल्यै पनि तारिफ गरेनौँ, कहिल्यै पनि टप पोइन्टमा लिएर राखेनौँ। र यति सबै भन्दै गर्दा तपाईँहरूको दिमागमा पक्कै पनि आइसक्यो होला कि यो मान्छे कसको कुरा गर्न खोज्दैछ भनेर। यस, म त्यही प्लेयरको कुरा गर्न खोज्दैछु जो तपाईँको दिमागमा आइसक्यो, फेडेरिको भालभर्डे अर्थात् फेडे भालभर्डे। भालभर्डे प्लेयर मात्रै होइन, एउटा इन्टेलिजेन्ट क्याप्टेन हो, इन्टेलिजेन्ट लिडर हो रियल मेड्रिड र उरुग्वे नेसनल टिमको। यार, यो कुरा त साँच्चै हो भन्ने खालको लाग्छ भने प्लिज लाइक र फलो गर्नुहोला। धन्यवाद।